हरिओम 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 हरिओम। अहिले बिहान ठिक थियो, अहिले बिग्रेछ। हरिओम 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 ओम हरिओम हरिओम ओम ओम हरिओम हरिओम हरिओम। अहिले अलि आयो। बोले भागवत भगवान की, राधा कृष्ण भगवान की। ठिक छ अहिले, ठिक छ है। थर्क्यो, थर्किन्छ, अब थर्किन्छ हजुरहरूले भन्नु होला है, बुझिएन भन्नु होला। अब भागवतको कथा आरम्भ हुन्छ। हामीले मध्याह्नभन्दा अगाडि महात्म्य कथा धुन्धुकारी भागवत सुनेर उद्धार भएको प्रसङ्ग। भागवतले धुन्धुकारी जस्तो प्रेतलाई पनि कल्याण गर्यो। भागवत अति उत्तम ग्रन्थ हो। भनिएको छ कि बाल्य अवस्थामा महाभारत पढ्नु रे, युवा अवस्थामा रामायण पढ्नु रे, र वृद्ध अवस्थामा गएर के गर्ने त भागवत सुन्ने भनेको छ। भागवत चाहिँ के को लागि भने हामीलाई काल छिटो आयो अब मरिन्छ भन्ने डर लागिसकेपछि भागवत सुनिहाल्ने रे। भागवत त महाराज परीक्षितलाई तार्नको लागि लगाइएको यो भागवत हो नि। त्यही भएर वृद्ध अवस्थामा भागवत कथा सुनेर आफ्नो कल्याण गर्नु भनेको छ। अब सबैभन्दा पहिला यो भागवतमा वेदव्यासजीले प्रथम स्कन्धमा एउटा मङ्गलाचरण राख्नु भएको छ। भागवतमा तीनवटा मङ्गलाचरण छन्। एउटा यो सुरुमा वेदव्यासजीले गर्नुभएको मङ्गलाचरण छ। द्वितीय स्कन्धमा गएर भगवान शुकदेवजीले गर्नुभएको मङ्गलाचरण छ र भागवतको अन्तिममा गएर सुतजी महाराजजीले गर्नुभएको मङ्गलाचरण छ। तीनवटा मङ्गलाचरण। यहाँ मङ्गलाचरण दर्शाइएको छ। जन्मादस्य यतोऽन्वयादितरतः
सर्वेषु विज्ञसुराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
भन्नुभएको छ व्यासजीले। यो मङ्गलाचरणको सुरुमा नै के राख्नु भएको छ? जन्माद्यस्य यतः भन्ने राख्नु भएको छ। महर्षि वेदव्यासजीले 555वटा ब्रह्मसूत्र लेख्नु भएको छ। यो दोस्रो ब्रह्मसूत्र हो। जन्माद्यस्य यतः भनेको ब्रह्मसूत्र हो। यसमा चाहिँ दुईवटा लक्षणको वर्णन गरिएको छ यो श्लोकमा। एउटा तटस्थ लक्षण, अर्को स्वरूप लक्षणको वर्णन यहाँ गरिएको छ। जन्माद्यस्य यतः चाहिँ यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत्र यान्त विसंविशन्ति तद् विजिज्ञासस्व तत् ब्रह्मेति भनेर उपनिषद, यो तैत्तिरीय उपनिषदको श्लोक हो। भनिएको छ कि जसबाट संसारको सृष्टि स्थिति लय हुन्छ त्यो परम सत्य वस्तु हो। सृष्टि स्थिति लय हुने वस्तु चाहिँ सत्य वस्तु होइन। यी त के हो? नाशवान हुन्, दृश्य हुन्, द्रष्टा होइन भनेर द्रष्टा चेतन तत्त्व ब्रह्म तत्त्वलाई चिनाउन खोजिराखेको छ। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। के भनेको छ भने हामी अज्ञानी जीवात्माहरूका लागि यो संसारमा सुख भेट्छौँ, खोज्छौँ, तर यो संसारमा वास्तविक सुख छैन। के भएको छ अरे भन्दा मृग तृष्णा चाहिँ भएको छ अरे। मृग तृष्णा भनेको एउटा तिर्खाएको मृगले मरुभूमिमा पानी देख्छ, वास्तवमा त्यो मरुभूमिमा पानी हुँदैन। त्यहाँ पानी देखेको ठाउँमा दौडँदै जान्छ, त्यहाँ पानी छैन। फेरि त्यहाँभन्दा पर पानी देख्छ, फेरि त्यहाँ पानी छ कि भनेर जान्छ, त्यहाँ पानी हुँदैन। संसारमा रुमालीका व्यक्तिहरू पनि यो संसारमा सुख छ कि भनेर यता खोज्छ उता खोज्छ, काहीँ पनि वास्तविक सुख उसले फेला पार्न सक्दैन। त्यसैले धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। यो भागवतमा दुई पटक सत्यं परं धीमहि भनेर व्यासजीले लेख्नुभएको छ। सुरुमा पनि सत्यं परं धीमहि लेख्नुभयो र अन्त्यमा पनि सत्यं परं धीमहि भनेर भागवतको उपसंहार गर्नुभयो। किन सत्य स्वरूपलाई ध्यान गर्दछौँ भन्नुभयो? भागवत त भगवान कृष्णको वाङ्मय मूर्ति भनिएको छ, तर कृष्ण परम धीमहि भनेर राख्नु भएको भए पनि त हुन्थ्यो नि, हैन? सत्यम परम धीमहि राख्नुभन्दा कृष्ण परम धीमहि राख्नु भएको भए पनि हुन्थ्यो, रामम परम धीमहि भनेर राख्नु भएको भए पनि हुन्थ्यो, विष्णु परम धीमहि भनेर राखेको भए पनि हुन्थ्यो। तर कलियुगका मनुष्यहरूले भागवतमा विवाद मचाउलान्। हेर्नुहोस् त कति दिमागपूर्वक लगाउनु भएको छ भागवतमा। अब कृष्ण मान्नेहरूले यो भागवत हाम्रो मात्रै हो भनेर दाबी गर्लान्, उता शिव मान्नेहरूलाई दुःख देलान्, होइन? रामम परम धीमहि राख्नुला, उता कृष्ण मान्नेहरूलाई दुःख होला। विवाद नमचियोस्। राम भन्नु, कृष्ण भन्नु, शिव भन्नु, हरि भन्नु, कृष्ण भन्नु, देवी भन्नु, गणेश भन्नु, कुमार भन्नु, सबै एउटै हो। सबै भगवानको नाम अनगिन्ती भए पनि भगवान के हुनुहुन्छ त? सत्य स्वरूप हुनुहुन्छ। त्यसैले सत्यम परम धीमहि भनेर यो मङ्गलाचरण चाहिँ तीनवटा मङ्गलाचरण हुन्छन्। एउटा इष्टदेव नमस्कारात्मक, एउटा वस्तु निर्देशात्मक र अर्को आशीर्वादात्मक। मध्ये यो चाहिँ के हो त? वस्तु निर्देशात्मक मङ्गलाचरण हो भनेको छ। ब्रह्म तत्त्वलाई चिनाउन खोजिएको यो मङ्गलाचरण हो। धर्म प्रोक्षितकैतवत्र परमो निर्मतिशराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्।
शरणां वस्तु तापत्रयोन्मूलनं श्रीमद्भागवते
श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिः
किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यते शुश्रूषुभिः दर्शनात्।
यो भागवत चाहिँ के छ अरे भन्दा निर्मत्सराणां सतां, मत्सरले रहित भएका साधु सज्जन सन्तहरूले नसुनी नहुने परम कल्याणकारक साधन चाहिँ यो भागवत हो। मत्सरले रहित, छल कपटले रहित, निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। यो भागवतले के गर्छ अरे भन्दा शिवदम भनेको छ। शिवदम भनेको कल्याण, मोक्ष दिने चाहिँ भागवतै हो रे। हाम्रो मुक्ति, हाम्रो मानव जीवनको लक्ष्य भनेको मुक्ति प्राप्त गर्नु हो नि, मोक्ष प्राप्त गर्नु हो नि। त्यसैले भागवतको लक्ष्य के हो त? मुक्ति दिलाइदिने। शिवदम भनेको कल्याण तत्त्व प्रदान गर्ने यो ग्रन्थ हो।
चार्जर छ त्यहाँनिर दसैँको चार्जर छ,
तापत्रयोन्मूलनम, तीन प्रकारका तापलाई पनि उन्मूलन गरिदिने रे। आध्यात्मिक, आदिदैविक, आदि भौतिक, यी तीन प्रकारका तापलाई पनि नाश गराइदिने यो भागवत हो।
रहेनछ
श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्।
चार्जर।
यो भागवतलाई कस्तो भनेको छ भने भागवत कथा म जीवनमा सुन्छु भनेर एकपटक हामीले मनले सङ्कल्प गर्यौँ भने पनि हृदयमा आएर छिटै हरि भगवान आएर बाँधिनुहुन्छ अरे। सुन्न चाहे छँदामा पनि, भागवत कथालाई सुन्न इच्छा गर्दैमा पनि हरि भगवान आएर के गर्नुहुन्छ अरे त? हृदयमा बाँधिनुहुन्छ। सद्यो हृदय भरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। सुन्न इच्छा गर्ने बित्तिकै हरि भगवान आएर के गर्नुहुन्छ? हृदयमा आएर बाँधिनुहुन्छ भनेको छ। अब अर्को मङ्गलाचरण छ, निगम रसमालयं मुहुरहो रसिका भुवि भावुका। यो भागवत चाहिँ के हो त भन्दा वेद रूपी कल्पवृक्षमा पाकेको फल, यसमा छोक्रा भन्ने छैन, बोक्रा भन्ने छैन। छोक्रा बोक्रा भएको त फाल्नुपर्छ नि, तर यो भागवतमा फाल्नुपर्ने कुरो केही पनि छैन। रसै रसले युक्त भएको के हो त? यो फल हो। फल पो भनेको छ भागवतलाई, हेर्नुहोस् त। निगम कल्पतरुर्गलितम फलम, पाकेको फलले गलितम भइसकेको फल के छ अरे? रसै रसले युक्त भएको फल, त्यो रसलाई त पिउने हो नि। यहाँ के भनेको छ? पिबत भागवतम रसमालयम, पिउनुहोस् रे। रसै रसले युक्त भएको यो भागवतलाई बार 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 आलय पर्यन्तम भनेको मोक्ष पर्यन्तमसम्म, मुक्ति पर्यन्तसम्म यो भागवतलाई भक्तिपूर्वक, प्रेमपूर्वक, भक्ति रसले युक्त भएका भक्तजनहरूले बार बार पिउनुहोस् भनेको छ। भागवतलाई मैले एकपटक सुने छँदैछु भइहाल्यो भनेर सुन्न छोड्ने होइन, आज पनि सुन्ने, भोलि पनि सुन्ने, बार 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 यो भागवतलाई सुन्ने। मुहुरहो रसिका भुवि भावुका। अब यो तिनवटा मङ्गलाचरणको व्याख्या गर्ने हो भने 7 वर्ष व्याख्या गरे पनि सकिनेवाला छैन। यति कुरा छ यो मङ्गलाचरणमा। अब हाम्रो त आज प्रथम दिनमा कहाँ पुग्नु पर्यो? तृतीय स्कन्धको कपिलदेव उपाख्यानसम्म पुग्नुपर्छ। अब मैले संक्षेपमा मात्रै यो कथालाई हजुरहरूलाई सुनाएँ। अब यो वेदरूपी कल्पवृक्षमा पाकेको फललाई बार बार कानद्वारा पिउनुहोस् भनेको छ, मुखले पिउनुहोस् भनेको छैन, कानबाट पिउनुहोस् रे रसलाई भन्नुभएको छ। अब यहाँ भन्नुभयो, नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रसममासत। एक समय भगवान नारायणको पवित्र धाम नैमिषारण्य क्षेत्रमा सुतजी महाराजजी शौनकादि 88,000 ऋषिमुनिहरूले स्वर्ग प्राप्तिको लागि यज्ञ गर्दै हुनुहुन्थ्यो। सुतजी महाराजजी त्यहाँ आउनुभयो, सबै शौनकादि 88,000 ऋषिमुनिहरू उठेर स्वागत सत्कार गर्नुभयो। उच्च आसनमा राखेर के गर्नुभयो त? प्रश्न गर्नुभयो। एउटा प्रश्न छ नि त, हे ऋषि कलिमा कसरी तरलान् सजिलो साधन आज्ञा होस्। शास्त्राधिक छन् विघ्न छ धेरै, सार खिची सब आज्ञा होस्, सार खिची सब आज्ञा होस्। सजिलो भाषामा नेपालीमा लेखिदिनु भएको छ हाम्रो ज्योति प्रसाद गुरुङदेवले यो श्लोकलाई। हे ऋषि कलिमा, अब शास्त्र त अनगिन्ती छन्, अब सबै शास्त्र सुन्ने हाम्रो जीवनले भ्याउँदैन, त्यसैले सार सार खिचेर हामीलाई बताइदिनुहोस् भन्नुभयो। शौनकादि 88,000 ऋषिमुनिहरूले पनि प्रश्न गर्नुभयो, हे भगवान, कलिका मनुष्यहरूको उद्धार कसरी हुन्छ? प्रश्न यो एउटा अध्याय छ, यो पहिलो अध्याय। पहिलो अध्यायलाई चाहिँ प्रश्नको अध्याय भनेको छ। प्रश्नै प्रश्न छ यहाँ। यो सबै श्लोकको एउटै श्लोकमा बताउनु भएको छ। यसको सार के छ त प्रश्न भने, किम श्रेयः शास्त्रसारः कः स्वावतार प्रयोजनम् किम कर्म केवताराशा धर्मः कं शरणं गतः। प्रश्न के रहेछ भागवतको? जम्मा छवटा प्रश्न।
जम्मा छवटा प्रश्न, यति प्रश्नको उत्तर बताउँदा भागवत सकिन्छ। जम्मा छवटा प्रश्न छन्, एउटा प्रश्नको उत्तर दुईटा स्कन्धमा बताउँदा भागवत सकियो। एउटा प्रश्नको उत्तर द्वादश स्कन्धसम्म छ नि भागवत, त्यसरी एउटा प्रश्नको उत्तर दुईटा स्कन्धमा। अब यही प्रश्नको उत्तर एउटै श्लोकमा पनि छ, ल हेर्नुहोस् छोटकरीमा। कृष्ण भक्ति परम श्रेयः शास्त्र सार सैवै प्रयोजनं सतां रक्षा कर्म सृष्ट्यादिलक्षणम्। भगवान कृष्णमा भक्ति गर्नु नै सम्पूर्ण शास्त्रको के हो त? श्रेय कुरा हो। यो भागवतले के भन्यो त? भगवान कृष्णमा भक्ति गर्नु नै सम्पूर्ण शास्त्रको श्रेय कुरा हो र सार पनि यही हो। प्रयोजनम सताम रक्षा। भगवानले अवतार लिनुको प्रयोजन चाहिँ के रहेछ भन्दा साधु सन्तहरूको रक्षा गर्ने, दुष्टहरूको विनाश गर्ने। गीताजीमा पनि त भगवानले भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवानले किन अवतार लिनुहुन्छ? साधु सन्तहरूलाई रक्षा गर्नुहुन्छ, दुष्टहरूको विनाश गर्नुहुन्छ, अधर्मको नाश गर्नुहुन्छ, धर्मको उत्थान गर्नुहुन्छ। त्यही कारणले त भगवानले अवतार लिनुहुन्छ। स्वावतार प्रयोजनम, भगवानले अवतार लिनुको प्रयोजन पनि त्यही हो। त्यसैले कृष्ण भक्ति परम श्रेय शास्त्र सार सैव हि प्रयोजनम सताम रक्षा कर्म सृष्ट्यादि लक्षणम। भगवानले कर्म गर्नुपर्ने आवश्यकता थिएन। किन कर्म गर्नु पर्छ? स्वयं भगवानले कर्म गर्नु पर्ला त? पर्दैन नि। तर किन कर्म गर्नुहुन्छ भन्दा लोक शिक्षाको लागि, सृष्टि आदि कर्म चलोस् भन्नको लागि भगवानले कर्म गर्नुहुन्छ। हामी ठुलाहरूले गरेको कर्म त सानोहरूले अनुसरण गर्ने हो। पिता माताले जुन कर्म गर्नुहुन्छ तलको सन्ततिहरूले त्यही कर्मको अनुसरण गर्दै जाने हो। भगवानले पनि आफूले गरेर कर्म गरेर देखाएर लोक शिक्षा, लोकले पनि यो शिक्षा पाउन् भन्नको लागि भगवानले के गर्नुहुन्छ? कर्म गर्नुहुन्छ। अब यो दोस्रो अध्यायमा गएर के भनेको छ भने प्रश्नको अध्याय छ यहाँ। अब प्रश्न गरिसकेपछि यहाँ सबैभन्दा पहिला मङ्गलाचरण गर्नुभयो। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया स्तरवोऽभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्षतां तमन्दं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। सुतजी महाराजले सबैभन्दा पहिला आफ्नो गुरुलाई वन्दना गर्नुभयो। नारायणं नमस्कृत्य। जुनसुकै ग्रन्थ आरम्भ गर्दाखेरि पहिला भगवानको वन्दना गरिन्छ, आफ्नो गुरुदेवको वन्दना गरिन्छ, अनि मात्र ग्रन्थ आरम्भ हुन्छ। यहाँ सुतजी महाराजले पनि आफ्ना गुरुको वन्दना गर्नुभएको छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान नारायणलाई वन्दना गर्नुभयो, देवी सरस्वतीलाई वन्दना गर्नुभयो, व्यासलाई वन्दना गर्नुभयो, नरनारायण भगवानको वन्दना गर्नुभयो र अब उत्तर बताउन थाल्नुभयो। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता यात्मा सम्प्रसीदति। सम्पूर्ण अहिले हाम्रो अगाडि यहाँ टुप्लुक्क भगवान कृष्ण प्रकट हुनुभयो भने हामीले के माग्छौँ ल भन्नुहोस् त, ल भन्नुहोस् न। यहाँ भगवान अहिले टुप्लुक्क यहाँ प्रकट हुनुभयो भने हाम्रा सबैका चाहना त फरक फरक छ नि होइन, एउटै चाहना त नहोला। भगवान यहाँ टुप्लुक्क प्रकट हुनुभयो भने हामीहरूले के माग्छौँ होला भन्नुहोस् त, होइन? कसैले धन मागौला, कसैले सन्तान मागौला, कसैले सुख मागौला, मेरो इच्छा यो छ भगवान मेरो पूर्ण गरिदिनुहोस् भनौला होइन। तर वास्तवमा हामीले माग्नुपर्ने चाहिँ कुरो के हो रे त भने, हे भगवान, भगवान यहाँ प्रकट हुनुभयो भने के माग्ने त? हे भगवान, मलाई हजुरको चरणारविन्दमा नित्य भक्ति लागोस्, प्रेम लागोस्, श्रद्धा लागोस्। जबसम्म हामीलाई भगवानप्रति श्रद्धा हुँदैन, प्रेम हुँदैन, भक्ति हुँदैन, तबसम्म हामीलाई ज्ञान पनि हुँदैन। ज्ञान नभइकन मोक्ष हुँदैन। भगवानमा प्रेम नभइकन के हुँदैन? भगवानका भक्तहरू कसरी हिँड्छन् रे त? एउटा श्लोक छ, हरि रे जगत जगत रे हरि, हरि तो जगतो नै भिन्न तनु, इति यस्य मति परमार्थ गति, सनरो भवसागरमुद्धरति। भनेको छ। भगवानका भक्तहरूमा जगत हुँदैन रे, संसार हुँदैन, दोस्रो हुँदैन। त्यो भक्तहरूले आफ्नो मनमा भगवानलाई बसाएको हुनाले जगतमा पनि भगवानै देख्छ। उनीहरूको हृदयमा भगवानदेखि बाहेक केही हुँदैन। हाम्रो हृदयमा पनि त्यही बसाल्नु पर्यो कि अब जगत छ, म छुट्टो छु भन्ने भावना हुनु भएन। के गर्नु पर्यो? सबै भगवान हो, म पनि भगवान, ऊ पनि भगवान, त्यो किरा पनि भगवान, त्यो पशु पनि भगवान, त्यो वृक्ष पनि भगवान। हरि रे जगत जगत रे हरि, हरि नै जगत हो, जगत नै हरि हो। यो भावना भगवानका भक्तमा हुन्छ। जति बेलासम्म म छुट्टो हुँ, त्यो अर्को अलग हो भन्ने भावना हुन्छ, त्यति बेलासम्म हामी भगवानको भक्त हुन सक्दैनौँ। हरि तो जगतो नै भिन्न तनु, हरि र जगतको शरीर भिन्न छैन। हामीले सोच्छौँ भगवान त यहाँ कहाँ हुनु होला र, वृन्दावनतिर वा काशीतिर हुनुहुन्छ होला भन्ने लाग्छ। भगवान जबसम्म हामीले सर्वत्र देख्न सक्दैनौँ तबसम्म भगवान कहीँ पनि भेटिनुहुन्न, कहीँ पनि हामीले चिन्न सक्दैनौँ। हरि तो जगतो नै भिन्न तनु इति यस्य मति, जसको यस्तो मति छ त्यसैले परमार्थ प्राप्त गर्यो। अब हामीले भन्छौँ अब आज व्रत बसेको छ, अब शिवलाई कहाँ पाइएला भनेर खोजेर भेटिन्छ त? के हुनु पर्ने रहेछ हाम्रो मनमा? भगवान सर्वत्र हुनुहुन्छ। एक ठाउँमा भेटिने अर्को ठाउँमा नभेटिने, एक ठाउँमा हुने अर्को ठाउँमा नहुने, भगवानको रूप त्यस्तो छैन। भगवानलाई के भनेको छ? व्यापक। भगवान नभएको ठाउँ नै छैन। त्यसैले त भगवानसँग अहैतुकी भक्ति, हामीले के गर्नु पर्यो? अहैतुकी भक्ति भनेको कहिले पनि नछुट्ने भक्ति, अटुट रूपमा भगवानमा स्मरण हुनु पर्यो, भगवानको सम्झना हुनु पर्यो। वासुदेवे भगवती भक्तियोगः प्रयोजितः जनयत्यासु वैराग्यं ज्ञानं च यदहैतुकम्। अघि महात्म्यमा कथा हजुरहरूले सुन्नुभयो। जब हामीमा भगवानप्रति भक्ति भयो भने के हुन्छ त? अब ज्ञान र वैराग्य रूपी छोरो जन्मन्छ। ज्ञान र वैराग्य चाहिँ भक्तिले पाकिरहेछ नि बिचरा भन्ठान्ने होइन, हाम्रै छोरो जन्माउनु पर्यो। के त? ज्ञान र वैराग्य रूपी छोरो हामीले उत्पादन गर्ने हो। तिनले त छोरो पाए कि नपाए कि ती ज्ञान र वैराग्य होइन, हाम्रै पो चाहियो त। त्यो भागवतमा त यो महात्म्यमा आयो नि, बिचरा हेर भक्तिले कति दुखी पाएछिन्, ज्ञान र वैराग्य दिँदा आएछन् भनेर दुःख पाएर हामी रुवाछौँ नि। रुनु पर्यो त हामी हाम्रो अब ज्ञान र वैराग्य रूपी छोरो जन्माउनु छ। यो भागवत सुनेपछि के गर्नु पर्यो? ज्ञान र वैराग्य रूपी भक्तिका साथसाथमा ज्ञान र वैराग्य रूपी सन्तान हाम्रो उत्पत्ति हुनेछ। यो भागवत कथा सुनिसकेपछि जनयत्याशु वैराग्यं ज्ञानं च यदहैतुकम्। धर्मस्य अपवर्गस्य नार्थोऽर्थायोपकल्पते नार्थस्य धर्मकान्तस्य कामो लाभाय हि स्मृतः। हामीले भन्छौँ धर्मको प्रयोजन, हामीले धर्म गर्यौँ भन्छौँ नि, धर्म के हो त? हामी धर्म गर्छौँ भन्छौँ नि हामीहरू, धर्म के हो त भन्दा धर्मको प्रयोजन भनेको के हो त? मोक्ष गति प्राप्त गर्नु। मोक्ष भनेको के हो त? अब मरेपछि मोक्ष भयो होला नभएला के थाहा होइन, मरिरहेको व्यक्तिले म मोक्ष भएँ भनेको छैन, हामी मरेकै छैन, थाहा छैन नि त। मोक्ष भनेको कस्तो होला त? मोह क्षयते इति मोक्ष भनेको छ। हाम्रो मोहलाई क्षय गर्नु धर्मको प्रयोजन भनेको यहाँ धर्मस्य यहाँ अपवर्गस्य हि अपवर्गस्य, अपवर्ग भनेको मोक्ष, धर्मको प्रयोजन भनेको मोक्ष प्राप्ति गर्नु रहेछ। त्यसपछि केवल धन उत्पादन गर्नु मात्रै धर्म गर्नु होइन। धन चाहिँ केवल के भनेको छ भन्दा धर्मको लागि, धन चाहिँ धर्मको लागि हो भनेको छ। कामस्यानेन्द्रिय प्रीतिर लाभो जीवेत यावतः जीवस्य तत्त्व जिज्ञासा नार्थो यस्येह कर्मभिः। विषयको प्रयोजन, अब यहाँ अर्को एउटा महत्त्वपूर्ण प्रसङ्ग छ, यो श्लोकको मैले अर्थ गरेँ यो दोस्रो अध्यायको। विषय भन्ने एउटा शब्द आउँछ हाम्रो अध्यात्ममा। विषय भनेको चाहिँ अध्यात्म चिन्तनदेखि बाहेक अरू सबैलाई के भन्छ? विषय भन्छ। अध्यात्म चिन्तन भनेको परमार्थ चिन्तन, भगवानको विषयमा चिन्तनदेखि बाहेक अरू सबैलाई के भन्छ? विषय भन्छ। विषयको प्रयोजन इन्द्रिय तृप्ति मात्रै होइन भन्छ। यो भागवतको यो दोस्रो अध्याय श्लोक। कामस्यनेन्द्रिय प्रीतिरे लाभो जीवेत यावतः। जीवन निर्वाह के भनेको छ भन्दा इन्द्रिय तृप्ति मात्रै होइन, केवल जीवन निर्वाह, जीवनको प्रयोजन केवल स्वर्ग प्राप्ति मात्रै होइन, त्यो केवल तत्त्व जिज्ञासा पनि हुनको लागि हो भनेको छ। हेर्नुहोस् है, हाम्रो मानव जीवनको लक्ष्य भनेको तत्त्वको जिज्ञासा पनि हामीमा हुनुपर्छ। तत्त्व भनेको हे भगवान मेरो मुक्ति कसरी होला भन्ने चाहिँ हुनुपर्छ होइन। यो जीवनको भरोसा छ भन्न त भन्छौँ नि होइन, फेरि मान्छे चोला होला नहोला होइन। कसले दियो मनुष्य चोला फेरि जन्म होला कि नहोला, फेरि जन्म होला कि नहोला, कसले दियो
मनुष्य चोला फेरि जन्म होला कि नहोला, फेरि जन्म होला कि नहोला।
कसले दियो मनुष्य चोला फेरि जन्म होला कि नहोला, फेरि जन्म होला कि नहोला। सीताराम सबैले भन, अल्छी लाग्यो कसैले नभन, अल्छी लाग्यो कसैले नभन, हो अल्छी लाग्यो कसैले नभन, हो अल्छी लाग्यो कसैले नभन। श्याम सुन्दर भगवान की।
जय हो।
अलि भजन जम्ने आउँथ्यो, हाम्रो कथा तृतीय स्कन्ध पुर्याउने भयो हुनाले भजन छुट्याएँ। मान्छेको जीवनको लक्ष्य के रहेछ भन्दा तत्त्व जिज्ञासु, मुमुक्षुता, मेरो मोक्ष कसरी हुन्छ त हे भगवान, मेरो मुक्ति होस्, मेरो उद्धार होस्।
आएन भयो क्या सबैलाई।
अब यही जुनी त नपाइएला नि, मान्छे जुनी त फेरि हुँदैन मरेपछि, त्यसैले मेरो यही जुनीमा मेरो मुक्ति होस् भनेर कामना गर्ने। हेर्नुहोस् के भनेको छ भने शृणुतां स्यान्महत्सेवया विप्रा पुण्यतीर्थ निसेवनाते शृण्वतां सुकथां कृष्ण पुण्यश्रवण कीर्तनः।
होस्।
हुनुहुन्छ उहाँ पनि। ल संजोगले आज जय राधे राधे। भगवान यहाँ गोकर्णेश्वर भगवान्ले बोलाउनु भएको छ। अब यो के भनेको छ भन्दा स्यान महत सेवया विप्रा। मान्छे जीवनमा सबैभन्दा पहिला मोक्षको द्वार भनेको महत सेवा भनेको छ। महापुरुषहरूको सेवा गर्नु रे। मुक्तिको द्वार खोल्नको लागि के गर्नु पर्यो? महापुरुषको सेवा गर्नु रे। महापुरुषको सेवा गरिसकेपछि के हुन्छ त? अनि भगवानको कथा सुन्ने इच्छा लाग्छ उहाँको कृपाद्वारा। महापुरुषको कृपा नभइकन, भगवानको कृपा नभइकन यो कथा सुन्ने इच्छै लाग्दैन। लाग्छ कि निद्रा आउँछ कि यहाँ कथा आयो कतिखेर भजन आउला नाचौँला जस्तो हुन्छ। किन त भगवानको कृपा नभइकन भगवानको कथाको त्यो भित्र अन्तर हृदयमा त्यो कथाले छुँदैन। महते सेवया पुण्य श्रवण कीर्तन। कथा श्रवणपछि के हुन्छ त? कथा आज सुन्यो, भोलि सुन्यो, पर्सि सुन्यो, सधैँ सुन्यो। सुनिसकेपछि के हुन्छ? भगवानमा प्रेम लाग्छ, भक्ति लाग्छ। हामीले लौकिक व्यवहारमा पनि हेरौँ, जसको विषयमा हामीले धेरै सुनिरहेको हुन्छौँ नि, उसैप्रति ध्यान हुन्छ हामीले, हो कि? जसको विषयमा आज पनि चिया पसलमा एउटाको कुरो सुन्यो, भोलि पनि चिया पसलमा गएर एउटा कुरो सुन्यो, पर्सि पनि सुन्यो, सुन्यो, त्यो कस्तो होला भनेर त्यतै ध्यान जान्छ होइन। ती कुरो किन सुन्नु परेको, जस्तो भएन होस्, जेसुकै होस्। हामीलाई त के चाहियो त? भगवान् चाहिँ कस्तो हुनु होला, परमात्मा कस्तो हुनुहुन्छ, भगवान् को हुनुहुन्छ होला, यो जिज्ञासा हुनु पर्यो। हामीलाई त भगवान्ले बनाउनु भएको कुनै एउटा व्यक्ति, वस्तु, कुनै पदार्थ त त्यति राम्रो लाग्छ भने स्वयं यो जगतलाई निर्माण गर्ने, व्यक्तिलाई निर्माण गर्ने परमात्मा भगवान् कस्तो हुनुहुन्छ होला, कति सुन्दर हुनुहुन्छ होला। उहाँलाई चिन्ने, उहाँलाई जान्ने हामीले के गर्नु पर्यो? कोसिस गर्नु पर्यो। यो केले गराउँछ? महत सेवा भनेको महापुरुषको सेवा भएपछि कथा सुन्न इच्छा लाग्छ, कथा सुनिसकेपछि भगवानमा प्रेम लाग्छ, भगवानमा प्रेम लागिसकेपछि अब के हुन्छ त भन्दा अशुभ वासनाहरूको नष्ट हुन्छ। यही भनेको छ, नष्ट प्राय सभाद्रेषु नित्यं भागवत सेवया। अब अशुभ वासनाहरूको भनेको हाम्रो अशुभ वासना छ नि, हामीमा के के वासना छ? शुभ वासना पनि छ र अशुभ वासना पनि छ। खराब वासना छ नि मनमा। हेर्नुहोस्, अहिले हजुरहरू सबै बस्नु भए पनि मनमा त के के छ के के छ होइन। 24 घन्टाभित्रमा मान्छेले 60,000 जुनी पाउने चिन्तन गर्छ। याद गर्नुभएको छ? 24 घन्टामा मानिसले मनबाट 60,000, ल हेर्नुहोस् मान्छे कति खतरनाक रहेछ, बुझ्नु पर्यो। 60,000 एउटा जुनी फेर्न त हामीलाई यति गाह्रो भएको छ भने 60,000 जुनी पाउने हाम्रो मनले सङ्कल्प गर्यो भने कस्ता कस्ता सङ्कल्प उठ्यो होला नि त त्यो मनमा। 24 घन्टाभित्रमा छिन छिनमा आउँदैन होइन, एकैछिनमा एक थरी आउँछ, एकैछिनमा एक थरी आउँछ, एकैछिनमा एक थरी आउँछ, छिन छिनमा आउँछ। त्यसैले अशुभ वासनाहरू, खराब वासनाहरू नाश गर्नको लागि भगवानको कथा बार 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 सुन्ने। अलिकति अशुभ वासना हाम्रो मनमा उठ्यो कि जन्म लिनु परिहाल्यो, त्यो भोग्नको लागि जन्म लिनु पर्यो। अब कति कष्ट होला त्यो जन्म लिएपछि फेरि अर्को अशुभ वासना। त्यसैले यो भनेको छ अशुभ वासना नष्ट हुन्छ। त्यसपछि के भनेको छ त भन्दा अनि भक्ति, असल भक्तिको उदय भएर भगवान विष्णुका गुण उत्पन्न भएर मुक्ति हुन्छ भनेको छ साधु सन्तको। त्यसैले भगवानको भक्ति गर्नु नै सबैभन्दा श्रेष्ठ उपाय भनेको छ। अब यो तेस्रो अध्यायमा गएर के भनेको छ? भगवानका अवतारहरू 24 अवतार छन्। यी 24 अवतारहरूमा सबैभन्दा पहिला राम र कृष्ण अवतारलाई चाहिँ परिपूर्णतम अवतार मानिएको छ, अरू अवतारलाई चाहिँ अंश अवतार मानिएको छ। यी अवतारहरूमा सनकादि, वराह, नारद, नरनारायण, कपिल, दत्तात्रेय, यज्ञ, ऋषभदेव, पृथु, मत्स्य, कच्छप, धन्वन्तरी, मोहिनी, नृसिंह, वामन, परशुराम, व्यास, राम, कृष्ण, बलराम, कल्की आदि गरिएका भगवानका अवतार छन्। ल अब यो अवतारका कथाहरू यहाँ वर्णन गरियो। अब यहाँ सबैभन्दा पहिला के प्रश्न गर्नुभयो शौनकादिले भने भगवान शुकदेवले कसरी कथा सुन्नुभयो त, व्यासजीले भागवत कथा कसरी रचना गर्नुभयो भन्ने विषयमा प्रश्न गर्नुभएको छ। अब यहाँ सबैभन्दा पहिला यत्रो ग्रन्थ छ, यो रचना कसरी भयो त? सरस्वती नदीको किनारमा ध्यान गर्न लाग्नुभयो, ध्यान लागेन। ध्यान गर्न आँखा चिम्लिनुहुन्छ, ध्यान लाग्दैन। मन थिर नभइकन ध्यान लाग्दैन। जसको मनमा अनगिन्ती वासनाहरू छ, अनगिन्ती चिन्तन गर्दछ भने उसले ध्यान गर्न सक्दैन। ध्यान लागेन, मनमा चिन्ता भएको अनुभूति गर्नुभयो। त्यतिखेर देवर्षि नारद आउनुभयो। देवर्षि नारद आएर यसो हेर्नुहुन्छ त व्यासजीले सम्मान गर्नुभयो नारदजीलाई। सम्मान गरेर यसो नारदजीले व्यासजीको अनुहार हेर्नुहुन्छ त चिन्ता छ अनुहारमा, व्यासजीको अनुहारमा पनि चिन्ता। साधु सन्त सज्जन महापुरुषहरूलाई कहिले पनि चिन्ताले छुँदैन भनेको छ। तरति शोकम आत्मविद भनेको छ। आत्मविदहरू शोकबाट तर्छन्। अगाडि जोसुकै मरुन्, आफन्त मरुन्, धन नासियोस्, आफ्नै शरीर नासियोस्, ख्याल हुँदैन। आफ्नो शरीर त मान्य हुँदैनन् भने अब चिन्ताको त कुरै भएन। नारदजी भन्नु, ओहो व्यासजी, हजुर साधु, यस्ता सन्त ऋषि भएर पनि के को चिन्ता? अब भन्नुभयो यहाँ व्यासजीले, तम पर्यटन नरक इव त्रिलोकी मन्तसरो वायुरिवात्मसाक्षी परावरे ब्रह्मणि धर्मतो व्रतै स्नातस्य मे न्यूनमलं विचक्षः। मान्छेले आफ्नो दुःखको कारण अरूलाई देखाउँछन् होइन, हामीले त त्यो देखाउँछ नि, मलाई फलानुले दुःख दियो, उसले गर्दा मैले दुःख पाएँ, त्यसले गर्दा दुःख पाएँ भन्छौँ। तर सन्त महापुरुषहरू चाहिँ आफ्नो दुःखको कारण आफैभित्र खोज्छन्। ममा के कमजोरी छ, ममा के भुल भएर मैले दुःख पाएँ, मेरो मनमा यो चिन्ता आयो भनेर आफूभित्रै खोज्न लागे। नारदजीलाई भन्नुभयो, हे नारदजी, मेरो दुःखको कारण हजुरले बताइदिनुहोस् न, मेरो ममा के भुल रहेछ त? हामीलाई यहाँबाट के शिक्षा पाउनुपर्छ भने हामीलाई कसैले हाम्रो भुल देखाइदिन्छ, हाम्रो गल्ती देखाइदिन्छ भने त्यो महान गुरु हो, स्याबासी दिने गुरु होइन। हाम्रो गल्तीलाई, हाम्रो कमजोरीहरूलाई जसले देखाइदिन्छ त्यो चाहिँ को हो त? महान गुरु हो। नारदजीले भन्न लाग्नुभयो, हे व्यासजी, अब हजुरको चिन्ताको कारण म बताउँ है त। हजुर अहिलेसम्म सत्सङ्गमा जानुभएको छैन, सत्सङ्गमा नगइकन भगवानको नामको अर्थ खुल्दैन, भगवानको नामको अर्थ नखुलिकन भगवानप्रति प्रेम जाग्दैन, भगवानमा प्रेम नजाइकन ज्ञान हुँदैन, ज्ञान नभइकन मुक्ति हुँदैन। तपाईँले 17वटा पुराण त लेख्नुभयो, तर आजसम्म हजुरले पुराण लेखिसक्नु भएको थियो यतिखेरसम्म। व्यासजीले 17 पुराण लेख्नुभयो, एउटै रहेको वेदलाई 4 भागमा पनि विभाजन गरिदिइसक्नु भएको थियो यतिखेरसम्म। तर व्यासजीले भागवत चाहिँ लेख्नु भएको थिएन। त्यतिखेर नारदले के भन्नुभयो भने, हे व्यासजी हेर्नुहोस्, न यद् वचश्चित्र पदम हरेर यशो जगत् पवित्रं प्रगृणीत कर्हिषिते तद्वायसं तीर्थमुसन्ति मानसा न यत्र हंसा निरमन्तु शिक्षया। रस, अलङ्कार, छन्द जे जेले भरिए पनि साहित्यिक ग्रन्थमा यदि भगवानको नाम जोडिएको छैन भने त्यो खल्लै हुन्छ। भगवानको नाम नजोडिएको जुनसुकै ग्रन्थ पनि के हुन्छ? खल्लो हुन्छ। हे व्यासजी, अब तपाईँले भगवानका भक्तहरूको गुणगान भएको ग्रन्थ लेख्नुहोस्। हेर्नुहोस् है, म पहिला पनि कस्तो थिएँ त भन्दा, अहं पुरातीत भवे भवं मुने दास्यास्तु काश्यासन वेदवादिना निरूपितो बालक एव योगिनां शुश्रूषवे पाविसि निर्वीक्षता। हे व्यासजी हेर्नुहोस्, म पहिलो जुनीमा के थिएँ त भन्दा दासीको छोरो थिएँ, दासीको पुत्र थिएँ म पहिलो जुनीमा। मेरी माताजी एकजना ब्राह्मणको घरमा दासी नोकर भएर नोकर लागेर बस्नुभएको थियो। त्यतिखेर ती ब्राह्मणका घरमा एक समय सप्तर्षिहरू चतुर्मास कथा लगाउन आउनुभयो। कथा लगाउन आउँदाखेरि ममा चाहिँ के थियो त, बालक भएर पनि बालकपन ममा थिएन, चञ्चलता ममा थिएन। बालक भएपछि के हुन्छ? चञ्चलता हुन्छ नि, चपलता हुन्छ, ममा त्यो पनि थिएन। यहाँ के भन्नुभयो? ते मय्यपेताखिल चापलेर भके दन्तो धृत क्रीडन केनुवर्तिनी भनेको छ भने धेरै बोल्नेलाई पनि भगवान्ले मन पराउनुहुन्न। यो चाहिँ याद गर्नु होला है। जो अलि शान्त छ, गम्भीर प्रकृतिको छ, थोरै बोल्छ, धेरै अरूहरूको सुन्छ, भगवानमा मन दिन्छ, चञ्चलता पनि मनबाट हटाउँछ भने त्यो भगवानको भक्त हो। बालक भएर पनि ममा त्यो पन थिएन। हे व्यासजी सुन्नुहोस् है भन्नुहुन्छ। उच्चिष्टले पाननुमोदितो द्विजै सतीकृतमा भुञ्जे तदपार्थ किल्बिषः। चतुर्मास कथा लगाउन ब्राह्मणको घरमा, चतुर्मास कथा लगाउनको लागि ब्राह्मणको घरमा ऋषिमुनिहरू आउनुभयो। त्यतिखेर के गर्नुभएछ, नारदजी चाहिँ बालक भए पनि सुनेर बस्नुहुन्थ्यो अरे। अहिले बच्चाले सुन्ला त कथा, ल खोइ यहाँ हेर्नु त, ल एकछिन कथा सुनौ, ल पाठ गरौँ भनौँ मान्लान् होइन, बानी छैन, संस्कार छैन। त्यही भएर यहाँ के भने म थोरै बोल्थेँ। अनि महात्माहरूले भनेको कथा म नबुझे पनि छेउमा सुनेर बस्थेँ, नबुझे पनि सुनेर बस्थेँ। पहिला पहिला हाम्रो पनि संस्कार चाहिँ यही थियो है। हाम्रो घरमा यहाँ श्याम गुरु हुनुहुन्थ्यो, अहिले त ब्रह्मलीन भइसक्नुभयो, श्यामप्रसाद पौडेल गुरु आइरहनुहुन्थ्यो, हामी छेउमा बसेर सुनिरहने हो। अनि निद्रा आउँथ्यो, बुझ्दैन थियौँ केही, अनि के गर्थ्यौँ छेउमा बसेर पनि उभिएर बस्थ्यौँ। पहिला बच्चैदेखि यो संस्कार हुनुपर्छ अरे, नबुझे पनि के गर्ने सुन्ने, शान्त भावले सुन्थे। गुरुहरूले भोजन गरेको त्यो उच्चिष्ट भोजन चाहिँ म भोजन ग्रहण गर्थेँ भन्नुभयो। त्यसपछि त्यो भोजन गरेको कारणले गर्दा अलिअलि अलिअलि गर्दा गर्दै मेरो पाप नष्ट भएछ। नारदजीले व्यासजीलाई बताउँदै हुनुहुन्छ, मेरो पाप नष्ट भएछ, अब सप्तर्षिहरू ज्ञान दिएर फर्कने बेला हुन लाग्यो, अब म पनि सँगै जान्छु भन्न थालेँ मैले। अब छोडेर जाने, गुरु विदाई गर्दा हाम्रो आँखाबाट आँसु आउँछ नि, कथा सुनिसकेपछि विदाई गर्दाखेरि आँसु आउँछ नि। अब गुरु त्यहाँबाट जाने बेलामा म पनि रुन थालेँ, मलाई पनि लिएर जानुहोस् सँगै, हजुरसँगै जान्छु भनेर म सप्तर्षिहरूसँग पछि जान लाग्दाखेरि सप्तर्षिहरूले भन्नुभयो, हे बाबु तिम्रा अझै पनि कर्म वासनाहरू बाँकी नै छन्, तिमी त माता छिन्, माताको टुङ्गो नलाइकन हामीसँग जान मिल्दैन तिमीले भनेपछि के गरिदिनु भएछ त भन्दा मलाई ती मुनिहरूले के दिनुभयो, वासुदेव गायत्री मन्त्र दिनुभयो अरे। देवर्षि नारदजीलाई के दिनुभएछ वासुदेव गायत्री मन्त्र भन्दा, नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्करेशाय च। यो चाहिँ वासुदेव गायत्री मन्त्र। हेर्नुहोस् त, फेरि भन्नु सुन्नुहोस् है। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्करेशाय च। यो मन्त्र दिनुभयो, हे बाबु यो मन्त्र जप गर्दै गर, एक दिन न एक दिन तिमीले भगवानलाई चिन्न पाउनेछौ भनेर हे व्यासजी मलाई ब्राह्मणहरूले यो मन्त्र दिएर जानुभयो। म यो मन्त्र जप्दै थिएँ। एक दिन मेरी मातालाई गोठमा गाई दुहुन जानुभएको थियो, सर्पले डसेर मेरी मातालाई मार्यो। मारिसकेपछि म यही मन्त्रको साधना गर्दै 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 अहिले म के भएँ त, नारद भएँ। भनेपछि एक क्षणको ऋषिमुनि साधु सज्जनहरूको सङ्गतले गर्दा त म अहिले नारद हुन पुगेँ, दासीको छोरो नारद हुन पुगेँ भने हे व्यासजी हजुर पनि सत्सङ्ग गर्नुहोस्, साधु सज्जनको सङ्गत गर्नुहोस्, भगवानका भक्तहरूले युक्त ग्रन्थ लेख्नुहोस् भनेर नारदजीले आफ्नो पूर्वजनीको चरित्र बताइसकेपछि ब्रह्मनद्यां सरस्वत्यां माश्रमा पश्चिमे तटे साम्यप्रास इति प्रोक्ता ऋषीणां सत्रवर्धना। अब ब्रह्म नदीको छेउ सरस्वती नदीको आश्रम नजिकै बसेर पश्चिमपट्टि बसेर साम्यप्रास नाम गरेको कुटीको छेउमा बसेर अब खुरु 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 भागवत लेख्न थाल्नुभयो। भागवत त लेख्नुभयो व्यासजीले। लेखिसकेपछि अब चिन्ता के पऱ्यो व्यासजीलाई, कसलाई सुनाउँ त यो भागवत?
लेखिसकेपछि व्यासजीलाई के चिन्ता पर्यो, यो भागवत म कसलाई सुनाऊ होइन, कति चिन्ता पर्यो। त्यसपछि शिष्यहरूले भने, हे गुरुदेव, यो भागवत सुनाउनु योग्य त हजुरकै छोरा हुनुहुन्छ, सुखदेवलाई नै सुनाउनुहोस्। अब सुखदेव त घर छोडेर जङ्गल गएका छन्, कसरी सुनाउनु, छोरालाई फर्केर आउँदैन। शिष्यहरूले पनि दुईटा श्लोक हामीलाई पढाइदिनुहोस्, त्यो श्लोक गाउँदै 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 जङ्गलमा जान्छ। कुन श्लोक पढाइदिनु भयो त व्यासजीले शिष्यहरूलाई भने, बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्ति। यस्तो श्लोक गाउँदै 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 शिष्यहरू जङ्गलमा गए। अर्को श्लोक छ, अहो बकीयं स्तनकालकूटं जिहांसया पाययदप्यसाध्वी लेभे गतिं रात्रिचितां ततोऽन्यं कमुवादयालं शरणं व्रजेम। यस्ता दुईटा श्लोक शिष्यलाई पढाउनु भयो, गाउँदै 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 हिँडे शिष्यहरू त्यो श्लोक। अब भगवान शुकदेवले त्यो श्लोक सुन्नुभयो, ओहो यस्तो मिठो श्लोक, यति आनन्द आउने श्लोक कसले लेख्या होला। अब घरै नफर्कने गरी भगवान शुकदेव जङ्गल जानुभएको, त्यो श्लोक सुन्नेपछि श्लोकमै मोह लाग्यो, यति सुन्दर श्लोक कसले लेख्या होला त। शिष्यहरूले भने, हे भगवान, हे शुकदेव, यो त हजुरकै पिताजीले लेख्नुभएको, यो त मात्र दुईटा श्लोक, यस्तै 18,000 श्लोक भएको भागवत छ, त्यो कथा हजुरले सुन्न योग्य छ। फर्कनुहोस्, पिताजीका मुखारविन्दबाट भागवतको कथा सुन्नुहोस् भनेर शिष्यहरूले भगवान शुकदेवलाई भनेपछि भगवान शुकदेवले व्यासजीका मुखबाट श्रीमद् भागवतको कथा श्रवण गर्नुभयो भनेर यहाँ वर्णन गरिएको छ। कृष्ण कन्हैया लाल की, राधा कृष्ण भगवान की, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय हो। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
मणिगूढतेजसे।
दुईटा अध्यायमा।
एक अध्यायमा। ध्रुवं ततो मे कृतदेवहेलना दुरत्ययं व्यसनं नातिदीर्घता तदस्तु कामं त्वगनिष्कृताय मे यथा न कुर्या पुनरेव मर्दवा। अतैव राज्यं बलमृद्यकोशं प्रकोपितं ब्रह्मकुलानलो मे देहत्यभद्रस्य पुनर्न मे भूते पापीयसी धीर्द्विजदेव गोप्या सचिन्तयन् नित्यमथा शृणोति यथा मुनेषु तक्तो निरति तक्षकाख्या ससाधुमेनेन चिरेण तक्षका मलं प्रसक्तस्य विरक्तिकारणम्। अथो विहाय मम च लोकं विमर्शितौ हेयतया पुरा तदै कृष्णाग्निसेवामधिमन्यमानम् उपाविशत् प्रायमर्त्यनद्याम्। या वैरस श्रीतुलसी विमेश कृष्णाङ्घ्रिरण्डावधि अम्बनेत्रिः पुनातिलोकानुभवत्रयशेषान् कथां सेवति मरिष्यमाणः इति तवीक्षते सपानयं प्रभाविशेतं प्रति विष्णुपाद्यं दद्यमुत मुकुन्दाङ्घ्रि मनन्यभावो मुनिव्रतो मुक्तसमस्तसङ्ग तत्रोपजग्मुर्भुवनं पुराणा महानुभावा मुनय सशिष्या प्रायण तीर्थाभिगमापदेशये स्वयमिति तीर्थानि पुनन्ति सता त्रिर्वसिष्ठस्य वनसरद्वान् हरेष्टनेमि भृगुरङ्गिरास प्रासरोगारिसतोतराम उतत इन्द्र प्रमतेन्मबाहो मेधातिथि देवलाष्टशेन भारद्वाजो गौतम पिप्पलादा मैत्रेय अवकवस कुम्भयोनि द्वैपायनो भगवन्नारदसः अन्ये च देवर्षि ब्रह्मर्षिवर्या राजर्षिवर्या अरुणादय नानाशया प्रवरान् समेता नव्यस राजा शिरसाव वन्दे सुखोपविष्ट सतते भूयः कृतप्रमाण सुकृशीर्षितं यद विज्ञापयामास विविक्तचेता उपस्थितो गृहे विगृहीतपाणिराजोवाच अहो वयं धन्यतमानुपाण महत्तमानुग्रहणीयशिला राज्ञं कुला ब्राह्मणपादशौचाधुराद्विशेषावतकर्यकर्मः तसैव मेघस्य परावरेषु व्यसक्तचित्तस्य गृहीतवीक्षणम् निर्वेदमूलो द्विजशापरूपो यत्र प्रसौतो भयमास दत्ते तं मोहयातं प्रतियन्तु विप्रा गङ्गा च देवाधृतचित्तमीशे द्विजो प्रविष्टं क्वक्ताक्षयो वा दशतलं गायत विष्णुगाथा पुनः स भूयात् भगवत्यनन्ते रति प्रसङ्ग च तदाश्रयेषु मासु यम्यामुपयामि श्रेष्ठं मैत्रेषु सर्वत्र नमो द्विजेभ्यः इति स्म राजा देवसा च युक्ता प्राचीनमूले सुकुशेषु धीरा उदङ्मुखो दक्षिणकूलास्ते समुद्रपत्न्या सुसुतन्यभारः एवं च तस्मिन् नरदेवदेवे प्रायोपवेष्ट दिवि देवसंज्ञः प्रशस्य भूमौ व्यकिरन् प्रसूनैर्मुदा मुहुर्दुन्दुभयचनेदु महर्षयो वै समुपागताय प्रशस्य साधीनमधोजमानः उचा प्रजा गुरुगासीरसालयदुत्तम श्लोकगुणान्विरूपं न वाइदं राजर्षिवर्यचित्रं भवस्तु कृष्णं समनुव्रते सह यद्यासनं राजकिरीटजुष्टं सत्यो जौर्भगवत्पासकामा सर्वे वयं तावदिहादमेत्यं कलेवरं यावदसौ विहाय लोकं परं जस्करकं विशोकं यतायं भागवत प्रधानः आश्रुत्य तद्ऋषिगणवच परीक्षिति समं मधुचद गुरुवाचलेभ्यम् आवासतैनानि वनन्दयुक्तान् शुश्रूषमाण सरितानि विष्णोः समागता सर्वत एव सर्वे वेदा यथा मूर्तिधराष्टपित्रे नेयार्थमुद्रा च कश्चनार्था रीते परानुग्रहमात्मशीलं ततः स पृच्छामिमं विपृक्षे विश्रम्य विप्रा इति गृहीतयातां सर्वात्मना म्रियमाणस्य कृतं शूद्रं च तत्रासीतया वियुक्ता तत्र भगवद् भवान् व्यासपुत्रो यदृच्छया कामटमनोऽनपेक्षा अलक्ष्यलिङ्गो निजलाभतुष्टो व्रतः बालैरवधूतवेश नदर्थवर्षं सुकुमारपाद सरोरुबाह्यं सकपोलगात्रम् सार्वायताक्षुणसतुल्यकर्णा सुब्राह्मणमुखाम्बुजसातकण्ठं निगूढजत्रं भृगुतुङ्गवक्षसा मावर्तनाभिम्बलि बलुदरं सह दिगम्बरं रत्नविकीर्णकेशं प्रलम्बबाहुं समरोत्तमाभं श्यामं सदीपस्य भयुङ्गलक्ष्यातृणामनोज्ञं रुचिरस्मितेन प्रत्युदिता ते मुनय सुनाभ्या तल्लक्षणायापि गूढवर्चसं सविश्वरातोतिथयागताय तस्मै सपर्या शिरसा जहारः ततो निवृत्त्या विधात्र्योर्भका सह महासहने सोपवेश पूजितः ससंवृता तत्र महान्महीयसा ब्रह्मर्षि राजर्षि देवर्षि सङ्गै व्यरोचतालं भगवान् यथेन्दो ग्रहचचाराधिकरै परितः प्रशान्तवाणी समकुण्ठमेधसमुनिं नृपो भागवतो विविद्या प्रणम्य मुनि वैता कृताञ्जलिर्नता गिरा सुनीतया न प्रेक्षधे। परीक्षितुवाच अहो अद्य वयं ब्रह्म ससेव्याक्षत्रबन्धव कृपया तिथिरूपेण भगवते वितीर्थकाकृता येषां संस्मरणा पुंसां सत्यशुद्ध्यं दिवै क्रिया किं पुनः दर्शनपश्चात् पादशौचसनादिभिः सन्न्यादिति महायोगिन् पातकानि महात्यपि सद्यो नश्यति वै पुंसां विष्णुरेतसुरेतरा। अपि मे भगवान् प्रीता कृष्णपाण्डुसुता प्रियः पितृशय पृथक् गोत्रस्य बान्धवा अन्यथा ते विगते दर्शनं कथं नृणां नितरां म्रियमाणस्य संसिद्धस्य वनीयस। अथ पृच्छामि संसिद्धियोगिनां परमं गुरुं पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वदा यत्र वशमतो जाप्य यत् कर्तव्यं विप्रभो मर्तव्यं भजनीमया ब्रूहि यद्वा विपरेयं। नूनं भागवतो ब्राह्मण गृहेषु गृहमेधिनां न लक्ष्यते अवस्थानपि गोदोहनं कथिते। सुतवाच एवमाविशत पृष्ठसराज्ञं लक्ष्मणया गृहात् प्रत्यभासत धर्मज्ञो भगवान् बादरायणी, प्रत्यभासत धर्मज्ञो भगवान् बादरायणी। हरि ओम तत्सत् इति प्रथम स्कन्ध समाप्त। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्री।